Good morning everyone. आज चाहिँ म मेरो घर जाँदैछु। मेरो घर पोखरामा हो। अनि अहिले चाहिँ म ब्रेकफास्ट गर्नको लागि केही लिन अनि पसल निस्केको, तर यताको पसलै नखोल्ने रहेछ। 5:30 बज्यो पनि अहिले पसलहरू केही पनि नखोल्दो रहेछ। कुनै पनि पसल खुल्ला छैन। उतातिर त बिहानै 5 बजे पसल खुल्थ्यो, त्यता भित्रभित्रको पसल भएर पनि होला। अब घरमा जे जे छ त्यही त्यही बनाएर खान्छु, एन्ड then म निस्किन्छु। उता गएको म भ्लगहरू बनाउँदिनँ होला, एकैचोटि घर गएपछि उहाँ बिचमा कुनै क्लिप्सहरू एड गर्छु होला। यतिखेर चाहिँ म माइक्रो चढिसकेको थिएँ। अनि हामी चाहिँ खाना खानको लागि मलेखुभन्दा अलिकति तलपट्टि कृष्णभिर भन्ने ठाउँमा खाना खानको लागि रोक्यौँ। अनि त्यहाँ खाना खाएर गाडी चार्ज गरेर अनि त्यसपछि फेरि हामी अघि बढ्यौँ। तर एकैछिनमा हाम्रो माइक्रोको चाहिँ त्यो पाङ्राको टायरको नटहरू सबै लुज भएर कुनै कुनै त खस्यो पनि। अनि उनीहरूसँग त्यो कस्नको लागि पनि केही पनि नरहेछ। त्यही भएर अनि हामी चाहिँ त्यो माइक्रोमा नजाने, हामी चाहिँ बसमा जाने भनेर सबैजना ओर्लियौँ। अनि हामीलाई चाहिँ त्यही माइक्रोकै दाइले एउटा बस बोलाइदिनु भयो। अनि त्यहाँ कुरा गरेर हामी चाहिँ बसमा गयौँ। बसमा जाँदा नि ओहो टाउको दुखेर, मलाई चाहिँ माइग्रेन छ, म ट्राभल गर्न सक्दिनँ धेरै। अनि झन् यो दिन चाहिँ एक्लै ट्राभल गर्न परेको, औषधि पनि थिएन आफूसँग, न झन्डुबाम थियो, अनि गाह्रो भयो। तर म पृथ्वी चोकमा ओर्लिने बित्तिकै मलाई चाहिँ बाबा लिन आउनुभयो। अनि म र बाबा चाहिँ घरतिर आयौँ। आफू जन्मेको ठाउँ आफ्नो घर जाँदाखेरि चाहिँ छुट्टै रमाइलो लाग्दो रहेछ, कति पछि आएको त्यही पनि।
मम्मी आए। के हो त नि अँधेरो गरेर बसेर भाइटी?
भाग्यमानी। यति एउटा झोला मात्रै लिएर आएको।
अह, अर्को पनि। ल भाइटी, अब त त्यसो भन्नुपर्ने होला नि। ल ल बोल, अब के भन्छौ, के भन्छौ भन नि त ल।
ए दिदी आउनु भएको छ, केही कुरा गर्न सकेन म त, अब के गर्ने?
कस्तो केही कुरा गर्न सकेन भन्नाले?
यत्तिकै।
खुसी लाग्यो होइन? खुसी लागेर
खुसी लाग्यो कि फेरि काठमाडौँ गयो हुन्छ भह त?
खुसी लाग्यो।
ए खै त खुसी नै भएनौ त।
बोल्न सकेन अरे, खुसी भएर भाइ त।
खुसीले बोल्न सकेनौ? अँ।
एक्लै हो कि जाउरा जगाइ सँगै ल्याइछु।
वा, के के लिएर आएको छ है?
तर पानीपुरी खान मन लाग्नु भएको थियो, त्यही भएर।
पानीपुरी खानु मन लागिरहनु भएको थियो, त्यही भएर ल्याइदिएको अरे।
हेलो गाइस, भ्लग हो भाग्यमानी।
ए अझै भाइटी।
माइत आएपछि यस्तो गर्नु पर्यो नि है। सानुलाको भ्लगलाई हाई भनिदिनु अझै।
हाई।
आज नातिनी माइत आएको कस्तो भएको छ त तपाईँलाई?
रमाइलो भएछ, खुसी भएछु, पानीपुरी खान लाग्छु।
ल फाइनली गाइस, पोखराको भाटभटेनी आइयो। कति महिनापछि?
7 महिना।
7 महिनापछि। कस्तो बनाए रहेछ भनेर काठमाडौँको भन्दा नि खतरा देखेछ के अरे, देख्नु त।
गाइज, म चाहिँ पोखरा आइसकेँ। अहिले चाहिँ म माथि बहिनीको घर जान लाग्छु ब्रेकफास्ट गर्नको लागि। यहीँ माथि हो, त्यही भएरै नुहाएर यत्तिकै टावल बेरेरै जान लाग्छु।
कोही भात खाँदैछन्, कोही यहाँ। यो ब्रेकफास्ट गर्न बोलाएको मलाई केही नै हुन्न।
हिजो चाहिँ म थकाइ लागेको प्लस टाउको दुखेको भएर मलाई अलिकति गाह्रो भएर म चाहिँ सुतिहालेँ। अनि यो भिडियो चाहिँ आज बिहानको हो। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. Love you all. Bye.